Welcome back to Khoj Khabar TV. आज चाहिँ म तपाईहरुलाई यस्तो चिज देखाउन गइरहेको छु जुन हाम्रो अहिलेका युवा पुस्ताले बिर्सिसकेका चिजहरू चाहिँ यहाँ आज नमस्ते महिला सहकारी म्युजियममा चाहिँ हामीले देखेका छौँ र ती सोही चिज चाहिँ तपाईहरुलाई देखाउन गइरहेको छु जुन अहिलेको जेनेरेसनले चाहिँ यो जुन पहिलाका पुस्ताहरूले बजाउँदै गरेका इन्स्ट्रुमेन्टहरू चाहिँ नचिन्ने अवस्था भइसकेको कारणले चाहिँ आज म सोही इन्स्ट्रुमेन्ट त्यो सामानहरू चाहिँ तपाईहरुलाई देखाउन गइरहेको छु। आउनुहोस् जाउँ एकताली। यता हामी यताबाट जाउँ, यता देखाइदिउँ हामीलाई। यो चाहिँ जाँदैछौँ यहाँभित्र। यहाँ राख्नु यसलाई चाहिँ सोही यो यसलाई चाहिँ पानी जाँतो, पानी घट्टा अर्थात् पानी घट्टा भन्छ यसलाई। यो चाहिँ पानी घट्टा हो, यो चाहिँ पानीबाट चल्छ यो पानी घट्टा। र हामीले यो पनि देखाउनु गएपछि यसलाई चाहिँ जाँतो के ढिकी भन्छ। जस्तै यसलाई चाहिँ यहाँबाट यसरी थिचेपछि चाहिँ यसले धान कुट्ने, धानहरूलाई चाहिँ कुट्ने काम गर्छ यसरी। सर अलि राम्रोसित देखाइदिनु होला यतातिर, तलै राख्दा हुन्छ एकतालि। यसलाई जाँतो भन्छ। यहाँ चाहिँ यो पुवालमा जस्तै मकै गहुँ कोदो हालेर चाहिँ यसलाई यो घुमाएपछि चाहिँ यो त्यो चिजहरू चाहिँ यसमा पिठोको रूपमा परिणत भएर चाहिँ बाहिर निक्लिन्छ यहाँबाट चाहिँ। अनि देख्न सक्छौँ हामी यो पहिला पहिला माछा मार्ने माझीहरूले चाहिँ यसलाई फुर्लुङ भन्छ। यसमा चाहिँ माछा मारेपछि चाहिँ माछा फुर्लुङमा हाल्छ। अनि यो माछा मार्ने जाल, यसलाई चाहिँ माझीहरूले प्रयोग गर्छ माछा मार्नका लागि चाहिँ यो प्रयोग गर्ने जाल हो, यो जाल हो यो। र यो चाहिँ कुमारीले प्रयोग गर्ने लगाउने कपडा हामी देख्न सक्छौँ। र सोही चिज म वास्तविक चिज के देखाउन गइरहेको छु, यो चिजहरू चाहिँ अहिलेको युवा पुस्ताले चाहिँ बिर्सिसकेका छन्। जो सोही यसलाई चाहिँ यो लाटिन, ठुलो लाटिन र यसलाई बैन्टर, यो लालटिन हो। यो अहिले हाम्रो न्यू जेनेरेसनले चाहिँ बिर्सिसकेका छ, यो यस्ता चिजहरू चाहिँ अहिले बिर्सिसकेको छ। र गाउँघरमा गाई बस्तु पालेर दुध निकालिसकेपछि यसलाई चाहिँ दही बनाउनका लागि चाहिँ युज गर्ने यो यसलाई चाहिँ ठेकी भनिन्छ। र सोही यता पनि हामी देख्न सक्छौँ। यो त सबैले थाहा छ यसको नाम, यसलाई गिटार इन्स्ट्रुमेन्ट जेको लागि पनि पप होस्, मेलोडी, आधुनिक, लोक जुनै गीतमा पनि युज गर्ने मिल्ने गिटार भयो। र यो सानो ठेकी भइहाल्यो। यो मणि, यो लालटिन, यो यसलाई चाहिँ पाथी भन्छ। र यही सोही सामानहरू देख्न सक्छौँ यहाँ, जस्तै मादल देखिरहेका छौँ, हलो, ठेकी अनि यो दमा भनिन्छ। यस्ता चिजहरू चाहिँ अहिलेका युवा पुस्ताले बिर्सिसकेका छन्। र यता पनि हामी एकताले हेर्ने नै छौँ। र यो चाहिँ दमा भनिन्छ भने यसलाई पनि दमा भनिन्छ। यो दमा हो। यो झुर्माहरू, यो तबला र हार्मोनियम र यो तबला। र देख्न सक्छौँ हामी त्यहाँ सारङ्गी र हाम्रा एक पुस्ता, हाम्रा पुस्ताहरूले चाहिँ बिर्सिसकेका महत्त्वपूर्ण चिज के हो भन्दाखेरि चाहिँ यो हाम्रो सारङ्गी। जस्तै हाम्रो सारङ्गी दाईहरूले चाहिँ यो गीतमा चाहिँ आफूले योलाई सारङ्गी रेटेर चाहिँ एउटा गीतहरू बनाउनुहुन्छ, त्यसमा धुन थप्नुहुन्छ। पिँढीमा बसेर मेरी आमा रुँदी हुन् जस्ता लोकगीतहरूमा यो युज धेरै हुन्छ यो सारङ्गीको। र यो चिजलाई चाहिँ यो हाम्रो झाँक्रीहरूले चाहिँ यो बजाउनुहुन्छ। यसको नाम चाहिँ हामीले ढ्याङ्ग्रो भन्ने जानकारी पाएका छौँ। र यसलाई चाहिँ बोम्बोहरूले चाहिँ यो झाँक्री मन्त्र गर्ने बेलामा चाहिँ यसलाई यो बजाएर भूत प्रेत मसान यो मन्साउने काम गर्छ यो झ्याङ्ग्रो बजाएर। र यो सम्पूर्ण सामग्रीहरू चाहिँ अहिलेका नयाँ युवा पुस्ताले बिर्सिसकेका छन्। त्यसैले म अहिले यो म्युजियमभित्र आइसकेको कारणले चाहिँ म फेरि एकपटक यो युवा पुस्तालाई चाहिँ देखाउन गइरहेको छु। यो यस्ता सामानहरू चाहिँ लोप भइसकेका छ र यो सामानहरू चाहिँ हामीले जगेर्ना गर्नुपर्छ भनेर चाहिँ मैले फेरि एकपटक देखाइरहेको छु। र यो देख्न सक्नुहुन्छ यो क्यामेरा, पहिला पहिला युज हुने क्यामेरा। र यो जुन यो टुकी बत्ती देखिरहनु भएको छ, जुन बेलामा चाहिँ यो गाउँघरमा बत्ती हुँदैन थियो र काठमाडौँमा पनि कोही ठाउँमा मात्रै बत्ती हुन्थ्यो, त्यसको बेलामा चाहिँ यसमा एउटा कपडाको बर्तन बनाएर मट्टितेल हालेर चाहिँ यसमा उज्यालो प्रकाश दिने काम गर्छ। यो टुकी बत्ती भन्छ यसलाई चाहिँ, यो देख्न सक्नुहुन्छ यसलाई चाहिँ टुकी बत्ती भन्छ। र सोही यो चाहिँ हाम्रो पहिला पहिलाको हजुरबा बाजेहरूले चाहिँ यसलाई यो रेडियो भन्छ, नेपालमा पहिलोपल्ट बनेको थियो र यसलाई चाहिँ रेडियो भन्ने भन्छ यसलाई। र सोही हामीले बिर्सिसकेका हाम्रा सामान र हामीले अहिलेको नयाँ जेनेरेसन नयाँ पुस्ताले चाहिँ यो यसको नामै पनि थाहा छैन होला अहिले। त्यसै कारणले चाहिँ म यो अहिले इन्स्ट्रुमेन्टका नामहरू र इन्स्ट्रुमेन्टहरू यो वाद्यवादन सामानहरू देखाएर अहिलेका युवा पुस्तालाई घचघचाउन चाहन्छु कि यो सोही सामानहरूको कतिको मूल्य, कतिको वास्तविक र कतिको पहिचान छ भनेर चाहिँ मैले अहिले यो म्युजियमभित्र छिरेर तपाईँहरूलाई देखाउन गइरहेको छु। फेरि पनि यस्तै चिजहरू कतै देखियो भने म तपाईँहरूलाई स्मरण फेरि गराउनेछु। अहिलेलाई खोजखबर टिभी मार्फत बिदा हुन चाहन्छु। धन्यवाद।